समाजमा के न्यारेटिभ स्थापित भएको छ भने सबै बुढाखाडाले कब्जा गरे भन्ने न्यारेटिभ स्थापित गरेर त्यसको शिकार काङ्ग्रेस पार्टी पनि भयो के।
हो, त्यो भाष्य निर्माण भइरहँदा ठिक छ नि त। अब हामी युवालाई चाहिँ अगाडि सारौँ, नेतृत्व दिउँ भन्ने चाहिँ किन भन्न सक्नु भएन त तपाईँहरूले?
अरे नसार्ने कहाँ भनेका छौँ त? किन कहाँ नसार्ने भनेका छौँ?
महामन्त्रीहरू पनि त नेतृत्वमा जान्छौँ भन्दै हुनुहुन्छ नि।
ए बाबा, उहाँ प्र्याक्टिस सुन्नु नर्म्स सुन्नुहोस् न एकछिन
यो पुरानो पुस्तालाई ससम्मान विदा गरेर तपाईँहरूले नेतृत्व गरे हुन र महामन्त्रीहरूलाई नेतृत्व गर्न दिए हुन?
सुन्नुहोस् न, होइन हामी नेतृत्व त गरिरहेछौँ त, नर्म्सभित्र रहेर डेमोक्रेटिक हाम्रो पार्टीका मूल्य र मान्यताभित्र रहेर मान्यता नखलबलिने गरी त प्रतिस्पर्धामा आउन पाइन्छ नि त। अस्तिको 14औं अधिवेशनमा पनि हाम्रो पार्टीको 4वटा 5वटा उम्मेदवार हुनुहुन्थ्यो, बुझ्नुभयो नि। प्रतिस्पर्धामा आएर मन जित्यो भने त खुला छ त। अहिले हाम्रो के अरे पार्टीको वर्तमान महामन्त्री लड्छु भन्नुभएको छ, उहाँ लडेर मत जित्यो भने हामी स्वीकार गर्छौँ। तर मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मुलुक हाँक्ने मान्छे, यस्तो मेच्योर ठुलो पार्टी हाँक्ने मान्छे, ठुलो न सानो, त्यो एउटा अनुभवबाट खारिएको, धैर्यताले भरिएको, बुझ्नुभयो नि, मान्छे हुन जरुरी रहेछ।